जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, हिन्दू नेपालीहरूको महान चाड विजयादशमीको पावन अवसरमा यहाँहरू सबैको सुख, समृद्धि र उत्तरोत्तर प्रगतिको सशस्त्र प्रहरी बल हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बलका विविध गतिविधिहरूबाट। गृहमन्त्री माधव प्रसाद घिमिरेले हालै सशस्त्र प्रहरी बल प्रधान कार्यालयको आकस्मिक निरीक्षण गर्नुभई सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तबाट संगठनका विविध गतिविधि, परिचालन प्रक्रिया र निर्वाचन सुरक्षा योजना लगायतका विविध विषयहरूमा आवश्यक जानकारी लिनुभयो। उक्त अवसरमा गृहमन्त्री घिमिरे समक्ष सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले निर्वाचन क्षेत्रको संवेदनशीलताका आधारमा क्षेत्रगत परिचालन हुने जनशक्ति, सञ्चार व्यवस्थापन, सुरक्षा रणनीति लगायतका विविध विषयमा जानकारी गराउनु भएको थियो। गृहमन्त्री घिमिरेले संविधान सभाको निर्वाचनको सुरक्षा व्यवस्थापनमा सशस्त्र प्रहरी बलले प्रयोगमा ल्याएको नयाँ सञ्चार प्रणाली अन्तर्गत क्षेत्रस्थित सशस्त्र प्रहरी बलका बाहिनीपतिहरूसँग समेत संक्षिप्त कुराकानी गर्नुभई क्षेत्रको वस्तुस्थितिको बारेमा जानकारी लिनुभएको थियो। सोही क्रममा उहाँले केन्द्रीय निर्वाचन सेलको अवलोकन भ्रमण गर्नुभई त्यहाँको काम कारबाहीबारे जानकारी लिनुभएको थियो। सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समितिको आयोजनामा सशस्त्र प्रहरी महानिरीक्षक प्रथम राष्ट्रिय खुल्ला महिला भलिबल प्रतियोगिता 2070 सम्पन्न भयो। एक रिपोर्ट।
13औं सशस्त्र प्रहरी दिवस 2070 को अवसर पारी सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समितिद्वारा आयोजित सशस्त्र प्रहरी महानिरीक्षक प्रथम राष्ट्रिय खुल्ला महिला भलिबल प्रतियोगिता हालै समापन भयो। 3 क्षेत्रीय, 2 विभागीय र न्यू डायमन्ड स्पोर्ट्स क्लब सहित कुल 6 टिम सहभागी उक्त प्रतियोगिताको टाइटल यही असोज 20 गते त्रिपुरेश्वर स्थित कवर्ड हलमा सञ्चालित फाइनल खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-1 को सेटमा पराजित गर्दै नेपाल एपीएफ क्लबको महिला भलिबल टिम उपाधि आफ्नो पोल्टामा हाल्न सफल भयो। प्रतियोगितामा नेपाल एपीएफ क्लब प्रथम हुँदै 2,50,000, न्यू डायमन्ड स्पोर्ट्स क्लब दोस्रो हुँदै 1,25,000 र पश्चिमाञ्चल भलिबल टिम तेस्रो हुँदै 50,000 का साथ ट्रफी जित्न सफल भए। प्रतियोगितामा एपीएफकी सरस्वती चौधरी सर्वोत्कृष्ट खेलाडी छानिँदै स्कुटर हात पार्न सफल भइन् भने न्यू डायमन्डकी रमिला तण्डुकार उत्कृष्ट स्पाइकर, न्यू डायमन्डकै कृपा अधिकारी उत्कृष्ट सर्भर, एपीएफकी ज्योति चौधरी उत्कृष्ट डिफेन्स, पश्चिमाञ्चलकी अरुण शाही उत्कृष्ट ब्लकर र नेपाल एपीएफकी विनिता बुढाथोकी उत्कृष्ट सेटर घोषित भएका थिए। उत्कृष्ट प्रशिक्षकको उपाधि भने एपीएफका कपिल किशोर श्रेष्ठले जिते। प्रतियोगितामा हरेक खेलको समापनसँगै वुमेन अफ the match घोषित गरी नगद रु 1,500 का साथ ट्रफी प्रदान गरिएको थियो। विजयी टिम तथा खेलाडीहरू एवं अफिसियलहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्त, सशस्त्र प्रहरी परिवार महिला संघकी अध्यक्ष श्रीमती रमा वन्त, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्ज कुमार राई तथा नेपाल भलिबल संघका महासचिव जितेन्द्र चन्द्र, कोषाध्यक्ष निरोज मास्केले पुरस्कृत गर्नुभएको थियो। समापन समारोहमा सम्बोधन गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले खेलकुद र फौजी जीवनका बीच पारस्परिक सम्बन्ध रहेकोले खेलकुदकै माध्यमबाट सबल र स्वस्थ जनशक्ति उत्पादन गर्ने संगठनको लक्ष्य अनुरूप उच्च प्रतिभावान खेलाडी पहिचान एवं वृत्ति विकासका लागि संगठनको यो प्रयास कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। समारोहमा खेल सम्बन्धी प्रतिवेदन तथा स्वागत मन्तव्य व्यक्त गर्ने क्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्ज कुमार राईले खेल स्पर्धाले भाइचाराको वृद्धि, प्रतिभाको उजागर साथै आपसी सद्भाव एवं भलिबल खेलको प्रवर्धनमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। समापन समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत एपीएफ अधिकृत विभिन्न खेलकुद संघका पदाधिकारीहरू एवं विज्ञ सञ्चारकर्मीहरूको उल्लेख्य उपस्थिति रहेको थियो।
संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ पश्चिम अफ्रिकी मुलुक लाइबेरियामा फर्म्ड पुलिस युनिटको रूपमा खटिई आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता भएका 189 राष्ट्रसेवकहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले हालै प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा स्वागत गर्नुभयो।
तपाईहरू विशेष कार्य अवधिभर तपाईहरूले विभिन्न मुलुकबाट आइरहेका शान्ति स्थापनार्थ खटेका फौजहरूसँग सहकार्य गरी अन्तर्राष्ट्रिय स्तरको नयाँ अनुभव सम्पादन फर्किनु भएको छ।
उक्त अवसरमा बोल्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक वन्तले सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याएको योगदानले मुलुक र संगठनको प्रतिष्ठालाई उच्च राख्न सफल भएको चर्चा गर्नुहुँदै विदेशमा प्राप्त अनुभवहरूलाई स्वदेश फर्केपछि अब समयानुकूल लागू गर्दै लैजानुपर्ने बताउनु भएको थियो।
यस्तो अनुभव तपाईहरूको लागि गौरवको विषय साथै व्यक्तिगत अनुभव समेत हो। यस अनुभवलाई सङ्गठनको हितको साथै आगामी मङ्सिर 4 मा हुन गइरहेको दोस्रो संविधान सभाको निर्वाचनबारे तपाईहरू जानकारी हुनुहुन्छ। यस निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र एवं भयरहित तरिकाबाट सम्पन्न गराउन सङ्गठनले जिम्मेवारी प्राप्त निर्वाचन क्षेत्रमा आफ्नो जनशक्ति परिचालन गरिसकेको छ। त्यसैले तपाईहरूले अब यस निर्वाचनलाई सफल पार्न परिचालन नीतिको अनुरूप अघिल्लो संविधान सभाको निर्वाचनबाट प्राप्त अनुभवहरूलाई व्यवहारिक रूप ढङ्गबाट प्रयोग गर्दै सशस्त्र प्रहरी बलको छविलाई अझ माथि उठाउने गरी परिचालित हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः ठाकुर मोहन श्रेष्ठ, दुर्ज कुमार राई, ऋषभदेव भट्टराई, जीवन कुमार थापा, कृष्ण कुमार तामाङ र सुशील कुमार श्रेष्ठ लगायत एपीएफ अधिकृत तथा जवानहरूको उपस्थिति रहेको थियो। नेपाल एपीएफ स्कुलले अभिभावक दिवसको अवसरमा यही असोज 17 गते विविध कार्यक्रमहरूको आयोजना गर्यो। विद्यालयका संरक्षक समेत रहनुभएका सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा विद्यालयको गत शैक्षिक सत्रको विविध क्रियाकलापहरूमा उत्कृष्ट हुने विद्यार्थीहरूलाई पुरस्कृत समेत गरिएको थियो।
Through education, it helps in the formation of the characters desirable qualities to become the successful person.
उक्त अवसरमा बोल्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक वन्तले विद्यार्थीहरूमा ज्ञानको भण्डार र क्षमता बढाउन विद्यालय, शिक्षक, विद्यार्थी, अभिभावक र व्यवस्थापन पक्ष सबैको समन्वयात्मक र सहयोगात्मक भूमिका अपरिहार्य रहेको बताउनु भएको थियो।
It is the foremost responsibility of a society to educate its citizens. A person becomes through education, it helps in the formation of the characters with desirable qualities to become the successful person. It is the foremost responsibility of a society to educate its citizens. A person becomes perfect with education as he, she is not only the gaining something from it, but also contributing to the growth of a nation.
I especially would like to thank the chief guest of today's program and patron of Nepal APF School, Inspector General of Armed Police Force, Koshraj Pant sir.
कार्यक्रममा धन्यवाद ज्ञापनको क्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्ज कुमार राईले स्थापनाको छोटो अवधिमै एपीएफ स्कुलले स्तरीय शिक्षा प्रदान गर्न सफल भएको बताउनु भएको थियो। विद्यालयका प्रधानाध्यापक बबिता लाभ कायस्थले विद्यालयको विविध गतिविधिबारे प्रकाश पार्नुभएको उक्त कार्यक्रममा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी अध्यक्ष श्रीमती रमा वन्त तथा सङ्घका पदाधिकारीहरू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत विद्यालयका अभिभावक वर्गको समेत उपस्थिति रहेको थियो भने विद्यालयका छात्र छात्राहरूले विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घको वार्षिकोत्सव तथा वार्षिक साधारण सभा यही असोज 18 गते सम्पन्न भएको छ। उक्त अवसरमा सङ्घका अध्यक्ष पूर्व सशस्त्र प्रहरी महानिरीक्षक वासुदेव ओली, पूर्व सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र कुमार श्रेष्ठ, पूर्व कर्मचारी सेवा परिषदका अध्यक्ष भरत बहादुर थापा, सङ्घका उपाध्यक्ष एवं पूर्व सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रोहित थापाले सङ्घका विविध पक्षहरूका बारेमा आआफ्नो धारणा राख्नुभएको थियो भने सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्ज कुमार राईले सङ्गठनका लागि पूर्व सशस्त्र प्रहरी सङ्घको सहयोग र सहकार्यको अपरिहार्यताका बारेमा चर्चा गर्नुभएको थियो। साधारण सभा सङ्घको विधानमा केही संशोधन, अवकाश प्राप्त कर्मचारी लक्षित कल्याणकारी कार्यक्रम लगायत सशस्त्र प्रहरी बलको काम कारबाहीमा सहयोगी भूमिका खेल्दै अघि बढ्ने प्रण गर्दै सोही दिन समाप्त भएको थियो। सशस्त्र प्रहरी बल प्रधान कार्यालय कर्मचारी प्रशासन शाखाको निर्णयले सशस्त्र प्रहरी नायब निरीक्षक पदबाट सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक तथा सशस्त्र प्रहरी सहायक निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब निरीक्षक पदमा पदोन्नति हुनुभएका प्रधान कार्यालय तथा बंगलामुखी विशेष कार्यदल गणमा कार्यरत राष्ट्रसेवकहरूलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक जीवन कुमार थापाले हालै उल्लेखित दर्जाको दर्जानी चिन्हले सुशोभित गर्नुभयो। उक्त अवसरमा बोल्नुहुँदै सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक थापाले पदोन्नतिसँगै बढेको दायित्वलाई उत्कृष्ट ढङ्गबाट सम्पन्न गरी कार्यकुशलताको उदाहरणीय नमुना प्रस्तुत गर्न निर्देशन दिनुभएको थियो।
प्रकारको एकदमै यस प्रहरी सेवामा ज्यादै प्रवेश गरेपछि।
सशस्त्र प्रहरी बल सिद्धकालीगण पकलीमा हालै नेपाल भारत सीमा बैठक सम्पन्न भयो। सशस्त्र प्रहरी बल र सशस्त्र सीमा बलका अधिकृतहरूबीच भएको उक्त बैठकमा सीमापार अपराध रोकथाम, साना हतियार तथा लागु औषध ओसार पसार, नक्कली मुद्रा, मानव तस्करी तथा दसगजा क्षेत्रको अतिक्रमण रोकथाम लगायत अन्य विविध विषयहरूमा छलफल भएको बताइएको छ। बैठकको नेपालका तर्फबाट सशस्त्र प्रहरी नायब महानिरीक्षक देवेन्द्र कुमार सुब्बा र भारतीय सशस्त्र सीमा बलका डीआईजी सञ्जीव शर्माले नेतृत्व गर्नुभएको थियो।
सशस्त्र प्रहरी बल उग्रतारागण टिकापुरमा नवनिर्मित ज्ञानकुञ्ज भवनको सशस्त्र प्रहरी नायब महानिरीक्षक दिवाकर केसीले हालै उद्घाटन गर्नुभयो। उक्त अवसरमा उहाँले नवनिर्मित भवनको निरीक्षण गर्नुका साथै उपस्थित राष्ट्रसेवकहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको थियो। यसैगरी नेपाली सेनाका कमान्ड तथा स्टाफ तालिमका प्रशिक्षक एवं प्रशिक्षार्थीहरूबाट हालै सशस्त्र प्रहरी बलको पोखरा स्थित तालिम महाविद्यालयको अवलोकन भ्रमण सम्पन्न भएको छ। भ्रमण टिमलाई महाविद्यालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजेश श्रेष्ठले संगठनका विविध पक्षहरूका बारेमा जानकारी गराउनु भएको थियो।
They designed the special armed squad package, and it is entirely of military type training package.
यसैगरी सशस्त्र प्रहरी बल प्रधान कार्यालय सवारी शाखा र कंकालिनी माई गण विराटनगरमा सञ्चालित विभिन्न पेसागत तालिमहरूको अन्तिम प्रवचन सम्बन्धित इकाइहरूमा आयोजित छुट्टा छुट्टै कार्यक्रममा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक प्रजाभक्त श्रेष्ठ र सशस्त्र प्रहरी उपरीक्षक उत्तमराज थनेतको प्रमुख आतिथ्यमा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। विजयादशमीको अवसर पारी सशस्त्र प्रहरी परिवार महिला संघले काठमाडौँ सीतापाइला स्थित पुनर्बल शिक्षा सदनमा अध्ययनरत HIV पीडित बालबालिकाहरूलाई खसी तथा लत्ता कपडा वितरण गरेको छ। संघकी अध्यक्ष श्रीमती रमा वन्तले हालै उक्त सामानहरू हस्तान्तरण गर्नुभएको हो। सोही दिन संघले the Skylark boarding स्कुलमा संघद्वारा निशुल्क अध्ययन गराइएका छात्राहरूलाई समेत लत्ता कपडा वितरण गरेको थियो। कार्यक्रममा संघका उपाध्यक्षहरू लगायत अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, अब प्रस्तुत छ दशैंसँग सम्बन्धित विविध विषयहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम फौजीको दशैं।